मा उपस्थित हुनुभएका प्रदेश नम्बर 1 प्रदेश सभा सदस्य माननीय इन्द्रन राईज्यू, सहिदभूमि गाउँपालिकाका नवनिर्वाचित उपाध्यक्षज्यू, सहिदभूमि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, नेकपा एमाले जिल्ला कमिटी धनकुटाका उपसचिवज्यू, नवनिर्वाचित विभिन्न वडाका वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, महिला सदस्यज्यूहरू, दलित महिला सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
बस्नु बस्नु।
आज 2079 साल वैशाख 30 गते भएको निर्वाचन मार्फत जनताको जनादेशद्वारा जो हामी निर्वाचित भएका छौँ र अध्यक्षको तर्फबाट शपथ ग्रहण लगत्तै पदभार ग्रहण गर्न लागिरहेको अवस्थामा हामी सबै आगामी दिनमा यो शहीद भूमि गाउँपालिकालाई समृद्ध बनाउने सन्दर्भमा लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै यो शहीद भूमि गाउँपालिकामा रहेका धेरै समस्याहरू छन्। ती समस्याहरूमध्ये महत्त्वपूर्ण समस्यालाई प्राथमिकतामा राखेर हामी अगाडि बढ्नेछौँ। विशेष गरेर दिगो शान्ति, सुशासन, विकास र समृद्धिको क्षेत्रमा हामीले काम गर्नेछौँ र यो हाम्रो प्रतिबद्धता समेत हो। विपन्नता, यहाँको विपन्नतालाई हटाउनका लागि यहाँको अविकास, आर्थिक पछौटेपन र अशिक्षा, साथसाथै गरिबी, त्यसलाई हटाउनका लागि हाम्रो यो समूहले नियमित र निरन्तर रूपमा काम गर्नेछ। त्यसका लागि हामी सदैव तयार हुनेछौँ। अब हामीले हिजोदेखि भन्दै आएका विकासका विभिन्न कामहरू, समृद्धिका विभिन्न कामहरू र सामाजिक न्यायको क्षेत्रमा गरिने विभिन्न कामहरू, त्यो कामका लागि हामी अगाडि बढ्नेछौँ र हाम्रो प्राथमिकताको क्षेत्र यिनै हुनेछन्। र विशेष गरेर हाम्रो यसअगाडि गाउँपालिकाले बनाएको नारा शहीद भूमिको समृद्धि, शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि भन्ने नारा छ। त्यो नारालाई सार्थक बनाउँदै सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षालाई पुरा गर्नका लागि हामी लागि पर्नेछौँ। त्यस लगायत दिगो विकास लक्ष्यले निर्धारण गरेका सूचकहरू, ती सूचकहरू मार्फत यो गाउँपालिकाको उन्नत र उज्जवल भविष्य निर्माण गर्नका लागि हामी जनप्रतिनिधिहरूले अहोरात्र काम गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले निर्वाचनका सन्दर्भमा गाउँघर डुल्दै गर्दाखेरि धेरै समस्याहरू आए। ती समस्याहरूमा खानेपानीको समस्या अत्यन्तै टड्कारो रूपमा देखिएको छ। धेरै जनताले गुनासो गर्नुभएको छ, माग गर्नुभएको छ, उहाँहरूले आफ्नो आवश्यकता, आफ्नो चाहना व्यक्त गर्नुभएको छ। त्यसलाई विशेष प्राथमिकता दिनेछौँ। सडक निर्माण, सडक स्तरोन्नति, सडकको गुणस्तरीयतालाई समेत हामीले ध्यान दिँदै आगामी दिनमा उत्पादनशील रोजगारीतर्फ हाम्रो लगानी बढ्नेछ।
पालिका भवन आउनु भवन आउनु भवन।
भन्नुको मतलब हामी अब विपन्नता हटाउनका लागि जुन जुन ठाउँमा विपन्नता छ ती ठाउँहरूलाई पहिचान गरेर हामी कृषकहरूलाई, विशेष गरेर विपन्न कृषकहरूलाई, दलित र सामाजिक रूपमा पछाडि परेका कृषकहरूलाई समेत मध्यनजर गरेर चाहिँ उत्पादनशील रोजगारीतर्फ उन्मुख गराउनेछौँ र उत्पादनको क्षेत्रमा कृषि उत्पादनको क्षेत्रमा उत्पादकत्व वृद्धि गर्ने हिसाबले पशुपालनको क्षेत्रमा सोही ढङ्गबाट हामी लगानी बढाएर अगाडि जानेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो आजको पदभार ग्रहण गर्न पनि चाहन्छु। धन्यवाद, नमस्कार।